सरसफाइ एकदम अत्यावश्यक कुरो होइन। हामी के भन्छौँ, सबभन्दा ठुलो हाम्रो सम्पत्ति भनेको स्वस्थ शरीर हो होइन। शरीर स्वस्थ भयो भने हामी सबै कुरामा चाहिँ सफलता हात पार्छौँ, हाम्रो जीवन उन्नत जीवन हुन्छ, भविष्य चाहिँ राम्रो हुन्छ भन्छौँ। तर अनि हामी के गर्छौँ, सरसफाइमा ध्यान दिँदैनौँ। सरसफाइमा ध्यान नदिएपछि हामी के हुन्छ, अस्वस्थ हुन्छ, निरोगी हुन्छ होइन, के रोगी हुन्छ। अनि हामीले चाहेको कामहरू गर्न सक्दैनौँ, हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। र अनि हामी जहिले पनि विदुर नगरपालिका वडा नं. 4 चाहिँ सरसफाइमा चाहिँ ध्यान केन्द्रित गर्छौँ। र यो चाहिँ अकस्मात हामीलाई जुन हाम्रो अभियानलाई चाहिँ वन डिभिजन कार्यालय नुवाकोटले पनि उहाँले थाहा पाउनु भएछ र उहाँले साथ दिनुभयो र उहाँको आयोजनामा आज हामी चाहिँ यो वन डिभिजन कार्यालयको नुवाकोटको आयोजनामा चाहिँ हामी र विदुर नगरपालिकाको चाहिँ सह आयोजकमा र हाम्रो चाहिँ 4 वडाकोमा चाहिँ यो जुन सरसफाइ अभियान चलेको छ त्यसलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण चाहिँ वडावासी मात्रै होइन, नगरवासी र चाहिँ हाम्रो चाहिँ जिल्लावासीहरूलाई नै आफ्नो चाहिँ सबभन्दा पहिलो महत्त्व कुरा भनेको सरसफाइमा ध्यान दिनु होला। सरसफाइमा ध्यान दियो भने हरेक कुरा चाहिँ स्वस्थ र सफा हुन्छ र हामी स्वस्थ हुन्छ। स्वस्थ भएपछि हामीले चाहेको लक्ष्यहरू प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
प्लास्टिकलाई भरसक प्रयोग नगर्ने भनेर चाहिँ हामीले बाँसको थुन्से स्ट्यान्ड सहितको चाहिँ 25वटा चाहिँ यो 4 नम्बर वडाको यो बटार साइडको यो बस पार्क साइडलाई चाहिँ महिला समूहहरूलाई चाहिँ हस्तान्तरण गर्नको लागि वडा अध्यक्षज्यूको तर्फबाट लिएर आएका छौँ। यो चाहिँ एउटा सिम्बोलिक हो। यही किसिमले चाहिँ सरसफाइ गर्नुपर्छ, अभियानमा जुट्नुपर्छ भनेर चाहिँ आज गर्नुभएको हो। यो कार्यक्रम चाहिँ सहकार्य चाहिँ हाम्रो वन प्राविधिक महिला सङ्घले चाहिँ गर्नुभएको छ। उहाँहरू महिलाको चाहिँ धेरै ठुलो रोल हुन्छ सरसफाइमा भन्ने किसिमको पनि एउटा म्यासेज जाओस् भनेर पनि हो। किनभनेदेखि धेरै फोहोरहरू अझ यस्ता हामीहरूले चाहिँ यो चाहिँ हामीले बाटोका फोहोर प्लास्टिकहरूको कुरा गऱ्यो भनेदेखि जुन घरबाट निस्किने कोही कुहिने फोहोर पनि फोहोर भनेर फ्यालिदिनुहुन्छ कि, त्यसलाई चाहिँ कमसेकम घरमै डम्पिङ गरेर मल बनाउन सक्यो अथवा नकुहिने र कुहिनेलाई छुट्याएर पठाइयो भने नि कुहिनेको त मल बनाउन सक्यो। यो कुरोहरूको लागि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्न दिएका छौँ। त्यही अनुसार चाहिँ यो कार्यक्रम आज सञ्चालन गर्न।